हेलो एभ्रिवान, सदा चाहिँ आज पनि म नेप्सेको टेक्निकल एनालाइसिस गर्न गइरहेको छु। आज चाहिँ मार्केट 9.6 अङ्कले घटेको छ र कारोबार रकमको कुरा गर्छौँ भने चाहिँ 7.6 अरबको कारोबार आएको छ। बजार घट्दाखेरि हिजो र अस्तिको तुलनामा कारोबार रकम पनि केही घटेको छ। यो चाहिँ बजारको लागि राम्रो नै हो। हालाकि एभरेज भोल्युमभन्दा चाहिँ बजारको कारोबार रकम चाहिँ अलिकति माथि नै देखिन्छ। र क्यान्डलको चाहिँ कुरा गर्छौँ भने हामीले केही दिनको चाहिँ क्यान्डलको घटाइहरू हेर्छौँ भने लगभग सिमिलरै जस्तो छ। फर्स्ट र सेकेन्ड our चाहिँ बजार बढ्ने र लास्टमा चाहिँ गएर चाहिँ घटेर नै क्लोजिङ हुने चाहिँ देखिन्छ। र अबको यो एरियाहरू भनेको चाहिँ अब चाहिँ लङ टर्म स्टकहरू, अलिकति फन्डामेन्टली स्ट्रङ कम्पनीहरू जुन मिड क्याप अलिकति हाई क्याप स्टकहरू जुन बटमिङ एरियाहरूमा आछ त्यो स्टकहरू चाहिँ तपाईँहरूले चाहिँ एकुमुलेट गर्ने एरिया हो यो। र रिस्क म्यानेजमेन्ट गर्नुपर्ने एरियाहरू भनेको माथि नै थियो। हामीले अस्ति नै पनि यो जब ट्रेन्ड लाइनको ब्रेकडाउन गरेको थियो त्यतिखेर पनि भनेको थियौँ अब के सर्ट टर्म ट्रेन्डहरू चाहिँ बजारको बिग्रिन सक्छ, तपाईँसँग ट्रेडिङ गर्ने स्टकहरू छ भने चाहिँ केही चाहिँ रिस्क म्यानेजमेन्ट गर्नुपर्छ भनेर चाहिँ यो एरियामा नै भनेको थियौँ जब यसले चाहिँ 2700को एरियालाई ब्रेक गरेको थियो। र अहिले चाहिँ बजार महत्त्वपूर्ण डिमान्डको एरियामा चाहिँ आइपुगिसकेको छ र यो एरियामा चाहिँ बजार मलाई लाग्छ कि सम्हालिन पक्कै पनि पर्ने हुन्छ, किनकि बजारको जुन घटाइहरू हेर्छौँ भने घटाइ चाहिँ सामान्य देखिन्छ क्या, त्यति ठुलो घटाइ पनि छैन, एकदम साइडवाइज र डलवाला घटाइहरू छ। तर पनि कारोबार रकममा चाहिँ भने चाहिँ वृद्धि चाहिँ देख्न सक्छौँ, तर घटाइ चाहिँ बजारको अलिकति सामान्य नै देखिन्छ है। लगानीकर्ताहरूले त्यति एग्रेसिभली चाहिँ बेचेको चाहिँ जस्तो देखिँदैन। लगभग हरेक दिनको कारोबार हेर्छौँ भने त्यो 8, 10, 15, 3 त्यस्तो जस्तो देखिरहेछ। ठुलो घटाइ चाहिँ बजारको छैन। र अहिले चाहिँ महत्त्वपूर्ण सपोर्टमा चाहिँ मार्केट आइसकेको छ। यो एरियाबाट चाहिँ बजारले धेरैचोटि उठेको भएर यो एरियामा आएपछि जस्तै एकचोटि यहाँ पनि गएको थियो, फर्केको थियो, अर्कोचोटि यहाँ र यहाँबाट पनि बजार फर्केको थियो। अरूभन्दा पनि सबैभन्दा मिठो र्याली यसले चाहिँ यो एरियाबाट दिएको भएर आशा गरौँ यो 2600देखि 2580को एरिया महत्त्वपूर्ण सपोर्ट हो र यो एरियाबाट बजारले केही फर्किने कोसिस चाहिँ गर्नेछ भनेर। र प्राइस एक्सनबाट हामीले हेर्छौँ भने सर्ट टर्म ट्रेन्ड चाहिँ बजारको बिग्रेको नै छ। स्ट्रक्चरको बेसिसमा हेर्छौँ भने हामीले रिस्क म्यानेजमेन्ट गर्ने एरियाहरू माथि थियो र यो स्विङको पनि बजारले ब्रेकडाउन गरिदिएको छ। र अहिलेको अवस्थामा यदि हामीले चाहिँ बजारमा सेयरहरू किनिहाल्यो भने चाहिँ अब चाहिँ कम्तीमा पनि सर्ट टर्म ट्रेडिङहरू गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो माथिबाट आएको जुन एउटा चाहिँ ट्रेन्ड लाइन छ यसको चाहिँ ब्रेकडाउन के अरे ब्रेकआउट बजारले गर्नुपर्ने हुन्छ, त्यो पनि कारोबार रकम शुद्ध। र तपाईँहरूले लङ टर्म स्टकहरू किन्न चाहिँ एकदमै राम्रो एरियामा बजार आइपुगेको छ लङ टर्म र मिड टर्मको लागि, किनकि बजार चाहिँ महत्त्वपूर्ण डिमान्डमा आइपुगेको छ है त। र सर्ट टर्म ट्रेन्ड चाहिँ बजारको केही खस्किएको छ, यो चाहिँ हामीले अघिल्लो भिडियोहरूमा पनि भन्दै आएको थियो। चार्ट प्याटर्नहरूको पनि कुरा गर्छु भने त्यति राम्रो सेटअप चाहिँ छैन बजारको अहिलेको लागि। सर्ट टर्म ट्रेडिङको लागि चाहिँ यदि तपाईँहरूले हेर्नुहुन्छ भने अलिकति एग्रेसिभ इन्ट्रीहरू गर्नुहुन्छ भने चाहिँ बजारले चाहिँ यो हाईलाई ब्रेक गर्नुपर्ने हुन्छ, जुन भनेको चाहिँ 2740 नै हुन्छ। अहिलेलाई चाहिँ सर्ट टर्म ट्रेन्ड चाहिँ बजारको खस्केको छ। र केही इन्डिकेटरहरूबाट पनि हामी बजारलाई हेरौँ। एमएसिडीमा सेल सिग्नल छ र योभन्दा अगाडिको भिडियोमा पनि मैले भनेको थिएँ जब चाहिँ एमएसिडीले चाहिँ यस्तो ट्रेन्ड लाइन पनि ब्रेक गरेर आउँछ र अर्को भनेको चाहिँ यस्तो महत्त्वपूर्ण स्विङहरू पनि बजारले ब्रेक गरिदिन्छ र अनि एमएसिडीमा पनि सेल सिग्नल आउँछ भने त्यो सेल सिग्नल चाहिँ अलिकति पावरफुल हुन्छ भनेर भनेको थियौँ। र यो एरियातिर चाहिँ रिस्क म्यानेजको लागि सजेस्ट पनि गरेको थियो। अहिले चाहिँ रिस्क म्यानेजमेन्टको एरियाभन्दा बजार अलिकति धेरै तल नै आइसकेको छ होइन। यो एरियाबाट चाहिँ केही गरी माथि नै जान सकेन भने पनि केही ग्रिन क्यान्डलहरू चाहिँ कुर्नु चाहिँ मलाई लाग्छ उचित हुन्छ। र अबको लागि नयाँ रणनीतिहरू बनाउनुको लागि चाहिँ हामी चाहिँ बजारमा चाहिँ किन्ने कि के गर्ने भनेर चाहिँ अबको 2-4 दिनमा चाहिँ बजारमा चाहिँ के डिसिजनहरू आउला कि भनेर चाहिँ वेट गरौँ। अहिलेलाई चाहिँ पर्ख र हेरेको लागि नै बजार चाहिँ उपयुक्त हुने देखिन्छ अहिलेको अवस्थामा। यो सर्ट टर्म फ्रेममा पनि हामी हेर्छौँ भने र एमएसिडीमा अझ यहाँ डाइभर्जेन्स बन्ला कि जस्तो छ, यसमा के गरी इनकेस डाइभर्जेन्स बन्यो भने चाहिँ झन् हामीलाई एउटा राम्रो कन्फिडेन्स हुन्छ। यदि बजारले यो लोहरूलाई ब्रेक गरेको अवस्थामा एमएसिडीमा पनि त्यति राम्रो सेटअपहरू चाहिँ छैन अहिलेको अवस्थामा। आरएसआई हेर्छौँ भने हाम्रो 35को एरियामा छ। आरएसआई पनि एउटा चाहिँ नन ट्रेडिङ जोनमा छ। अलिकति यसले चाहिँ डाउन साइडको मोमेन्टम चाहिँ अलिकति स्ट्रङ हुनसक्छ यदि यो एरियाहरूमा यो लोहरूलाई पनि यसले चाहिँ ब्रेक गरिदियो भने आरएसआईको बेसिसमा भन्छ भने, किनकि बिलो 40 आरएसआईमा अलिकति डाउन ट्रेन्ड चाहिँ अलिकति पावरफुल हुन्छ र अबभ 60मा अप ट्रेन्ड चाहिँ अलिकति स्ट्रङ हुन्छ है त। बजारको चाहिँ आरएसआईको बेसिसमा हो भने अलिकति सर्ट टर्म टाइम फ्रेममा चाहिँ अलिकति नन ट्रेडिङ जोनमा चाहिँ छ है आरएसआईको बेसिसमा पनि हामी हेर्छौँ भने। र अर्को भनेको चाहिँ हामीले बोलिन्जर ब्यान्डबाट एकचोटि हेरौँ। बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने बजार लगातार लोवर बोलिन्जर ब्यान्डसँग चाहिँ working with lower Bollinger band गरिरहेको छ। यो त्यति राम्रो सङ्केत होइन, किनकि त्यो लोवर बोलिन्जर ब्यान्डसँग चाहिँ मार्केट मुभ हुन्छ भने अलिकति डाउन ट्रेन्ड चाहिँ बजारको चाहिँ अलिकति स्ट्रङ हुन्छ, मैले जुन अगाडिको भिडियोहरूमा पनि भनेको थिएँ। र यदि अफ ट्रेन्डमा जाँदाखेरि यसरी वर्किङ विथ अफ ट्रेन्ड होइन, working with upper Bollinger band गऱ्यो भने चाहिँ अप ट्रेन्ड स्ट्रङ हुन्छ बजारको पनि। यदि working with lower Bollinger band गऱ्यो भने डाउन ट्रेन्ड स्ट्रङ हुन्छ। सिम्पल बोलिन्जर ब्यान्डलाई इन्टरप्रेट गर्ने तरिका भनेको त्यही हो। यसमा चाहिँ नेप्सेमा चाहिँ अहिले बोलिन्जर ब्यान्डको बेसिसमा भन्छौँ भने हामीले पनि ट्रेन्ड रिभर्सल हुन चाहिँ मिड ब्यान्डभन्दा माथि कारोबार गर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ 2667 अथवा 2670को एरिया हुन्छ। तपाईँले चाहिँ कम्तीमा पनि सर्ट टर्म ट्रेडिङ गर्न चाहिँ मिड ब्यान्डभन्दा माथि चाहिँ बजार रहनुपर्छ, अनि मात्र राम्रो मोमेन्टम चाहिँ स्टकहरूमा पनि देख्न सकिन्छ। अहिलेलाई चाहिँ बोलिन्जर ब्यान्डबाट पनि सर्ट टर्म ट्रेन्ड चाहिँ त्यति राम्रो छैन भनेर भन्छ। महत्त्वपूर्ण इन्डिकेटरहरूले पनि बजारले त्यसै नै देखाउँछ। सर्ट टर्म ट्रेन्ड चाहिँ बजारको खस्किएको, लङ टर्म र मिड टर्मको लागि चाहिँ मार्केट एकदम भ्यालु एरियामा आइपुगेको भन्ने देखाउँछ। यही नै हो सरस्वती बजारको हेर्दा त्यस्तो धेरै सिग्निफिकेन्ट चेन्जेसहरू केही पनि छैन। मार्केटको बजार डल छ, एकदम हेर्ने अल्छी लाग्ने टाइपको नेचरको चाहिँ छ। अहिलेको हाम्रो चाहिँ यो एक डेढ महिनाको बजारहरू हेऱ्यो भने खासै मोमेन्टम नै नभएको चाहिँ देख्न सक्छ मार्केटमा। र हामीले एकचोटि पिभोटको विशेषमा पनि हेरिहालौँ। नयाँ पिभोट आएको छ हिजो मन्थली पिभोट। पिभोटको विशेषमा हामीले हेर्छौँ भने यो महिना बजार कम्तीमा पनि सकारात्मक हुनुको लागि पिभोटको विशेषमा 2660 भन्दा माथि बजारले कारोबार गर्नुपर्ने हुन्छ। होइन, बजारले 2660 भन्दा यो महिना कारोबार गर्न सक्दैन, 2660 भन्दा तल तलै रहन्छ भने पिभोटको विशेषमा यो महिना पनि बजार डाउन हुने चाहिँ देखिन्छ। मानिलिउँ भोलिको दिन अथवा कुनै दिन बजारले चाहिँ यो 2662 भन्दा माथि कारोबार गर्न थाल्छ भने हामीले चाहिँ राम्रोसँग चाहिँ सर्ट टर्म ट्रेडमा चाहिँ इन्ट्री गर्न सक्छौँ। पिभोटको विशेषमा हो भने मार्केट अहिलेको लागि नन ट्रेडिङ जोनमा छ, यो भनेको नो ट्रेड सेटअप हो है त। पिभोटको बेसिसमा तपाईँले मन्थलीको बेसिसमा अलिकति ठिक्कको लागि स्विङको लागि चाहिँ हेर्नुहुन्छ। यदि नेप्सेलाई फोकस गरेर हो भने clear cut no trading zone हो, जबसम्म यसले 2662लाई ब्रेक गर्दैन। र मैले जहिले पनि यो पिभोट पनि युज गर्छु आफ्नो चाहिँ एउटा ट्रेडिङ डिसिजनहरू गर्न। यो एकदमै पावरफुल इन्डिकेटर पनि हो, लिडिङ इन्डिकेटर हो है। तपाईँले यसको मात्र युज गर्नुहुन्छ भने पनि तपाईँको ट्रेडिङ एकुरेसीहरू चाहिँ एकदमै बढेर जान्छ। जस्तै अगाडिको महिनामा पनि हामीले हेर्छौँ भने बजार चाहिँ पुरै पिभोटभन्दा तल थियो है, पिभोटभन्दा तल थियो, पिभोटमा नै सप्लाई एकचोटि रिकभर गरेर गयो, पिभोटमा नै सप्लाई खायो, फेरि दोस्रोचोटि पनि पिभोटमा सप्लाई खाएर फेरि डाउन आएको थियो र बजार राम्रै घटेको थियो योभन्दा अगाडिको महिना पनि। अहिले पनि हामी आशा गरौँ पिभोटभन्दा माथि चाहिँ कारोबार होस्। जबसम्म पिभोटभन्दा माथि मन्थली पिभोटभन्दा माथि बजारले कारोबार गर्दैन सर्ट टर्म ट्रेन्ड चाहिँ बजारको सकारात्मक हुँदैन। यही नै हो यसको पिभोटको इन्टरप्रेट गर्ने तरिका। र अलिकति एकदमै छिटो छिटो गरिहाल्नुहुन्छ भने चाहिँ एकचोटि विकलीमा पनि हामी एकचोटि हेरौँ है त। विकली पिभोट कहाँ छ भन्दा विकली पिभोट चाहिँ 2643 छ। यो हप्ता बजार सकारात्मक हुनुको लागि कम्तीमा पनि 2643 भन्दा माथि चाहिँ कारोबार हुनुपर्ने हुन्छ, अनि मात्र यो हप्ता चाहिँ बजार सकारात्मक हुन्छ। आज दुईवटा ट्रेडिङ कारोबार भयो, दुवै दिन चाहिँ बजार पिभोटभन्दा तल छ है त। मार्केटको पिभोटबाट पनि त्यति राम्रो सेन्टिमेन्ट चाहिँ देखाएको छैन अहिलेको अवस्थामा। सरस्वती हेर्दा बजार सर्ट टर्म ट्रेन्ड चाहिँ खस्केको नै देखिन्छ। एकचोटि विकलीमा पनि सर हेरिदिइहालौँ। विकलीमा महत्त्वपूर्ण सपोर्टको उसमा चाहिँ बजार आइपुगेको छ, जोनमा चाहिँ मार्केट आइपुगेको छ। एउटा चाहिँ महत्त्वपूर्ण जोनमा चाहिँ छ बजार। यहाँबाट चाहिँ मलाई लाग्छ कि एउटा पुल ब्याकहरू चाहिँ दिनुपर्ने सक्छ, सानो माइनर पुल ब्याक भने पनि बजारले। र हाम्रो राम्रो बुलिस क्यान्डल थियो, एउटा रिभर्सल क्यान्डल थियो, यसलाई चाहिँ लगभग इन्भ्यालिडै जस्तो गरिदिएको छ। आरएसआई अलिकति खस्केको छ, बिलो 50 गएको छ विकली टाइम फ्रेममा, त्यति राम्रो सेटअप चाहिँ छैन विकलीमा। एमएसिडीको सेल सिग्नल स्टिल भ्यालिड छ, अझै रातो नै भएर टर्न भइरहेछ। यसले अझै करेक्सनको टाइमिङ प्राइस भन्दा पनि टाइमको करेक्सन चाहिँ लम्बिन सक्ला कि अझै एक दुई हप्ता भन्ने देखाउँछ है। यो नेप्सेलाई चाहिँ विकली फ्रेममा हेर्दा पनि त्यति राम्रो सेटअपहरू चाहिँ छैन, लगातार दुई हप्ता घटेको थियो। अहिले पनि योभन्दा प्रिभियस विकको भन्दा तलपट्टि नै बजार छ, दुई दिन कारोबार गरिसकेको छ, त्यति राम्रो सेटअप चाहिँ छैन। विकलीको बेसिसमा हामीले क्यान्डलको बेसिसमा भन्छौँ भने अबको लागि रिकभर गर्न कम्तीमा पनि विकली क्यान्डलको बाइङ गर्छौँ भने 2685 भन्दा बजारले चाहिँ माथि चाहिँ कारोबार गर्नुपर्ने हुन्छ। अलिकति विकली सेटअप पनि बजारको चाहिँ गडबड नै देखिन्छ है। नेप्सेको त्यही हो सरस्वती, सर्ट टर्म ट्रेन्ड चाहिँ राम्रो छैन। एकचोटि सबैभन्दा ट्रेन्डिङ सेक्टर अहिलेको हाइड्रो हेरौँ है। हाइड्रोलाई चाहिँ हामीले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थियौँ, एउटा पावरफुल मुभ थियो होइन, यो एकदमै सार फल थियो, तर यो फल भए तापनि यसले राम्रो रिट्रेसमेन्ट गरिसकेको भएर यसमा चाहिँ अलिकति स्ट्रेन्थ गेन गरेको हो कि कारोबार रकम पनि राम्रै थियो र यसले चाहिँ यो हायरलाई ब्रेक गर्दै जान्छ भने चाहिँ राम्रो पावरफुल मुभहरू चाहिँ दिन सक्ने भन्ने चाहिँ भनेको थियौँ। तर हाइड्रो पावरमा चाहिँ स्टकहरू फरक छ, स्टकलाई पनि फोकस गर्नु भनेर पनि भनेको थियौँ, तर स्टकहरू चाहिँ राम्रो चलेको छ यो अवस्थामा, तर सबै स्टकहरू चाहिँ चल्न सकेको छैन। हाइड्रो पावरकै कुरा गर्छौँ भने प्याटर्न चाहिँ त्यति राम्रो प्याटर्न चाहिँ बनेको छैन, यो साइडवाइज भएर चाहिँ बजार बसेको छ है। र हामीले चाहिँ अलिकति स्टक हाइड्रो पावरको विशेषमा हेर्ने हो भने चाहिँ जस्तै यो एरियालाई चाहिँ जब यसले चाहिँ योभन्दा तल क्लोजिङ गरेपछि चाहिँ यसको सेटअपहरू चाहिँ त्यति राम्रो नहुन सक्छ है भन्ने चाहिँ भनेको थियौँ। अहिले पनि यो एरियामा चाहिँ बजारले सप्लाई फेस गरिरहेको छ, अहिले पनि त्यति राम्रो सेटअप चाहिँ छैन है त हाइड्रो पावरमा। हाइड्रो पावर यदि इन्डेक्सको चाहिँ कुरा गर्छौँ भने सब इन्डेक्स के अरे स्टकहरूमा चाहिँ राम्रो पर्फर्मेन्स छ कतिपय स्टकहरूमा है। स्टकहरूको तेजी नै छ, हाइड्रो पावरको एकदमै भेराइटी स्टकहरू छ, कोही एकदमै टप लागेर घट्ने क्रममा पनि छ भने कोही बटमिङ जोनमा पनि छ है। मिड क्याप र हाई क्यापले राम्रो पर्फर्मेन्स पनि गरिरहेको छ हाइड्रो पावरको, तर इन्डेक्स चाहिँ त्यति सकारात्मक चाहिँ छैन। यदि हाइड्रो पावरको इन्डेक्समा हामीले कुरा गर्छौँ भने भोलिको दिनमा यदि यसले ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्छ र तलतिर कारोबार गर्ने क्लोजिङ गर्ने अवस्था हुन्छ भने चाहिँ यदि हाइड्रो पावरको बेसिसमा चाहिँ कुरा गर्छौँ है त, सब इन्डेक्सको बेसिसमा कुरा गर्छौँ भने चाहिँ केही अलिकति सेलिङ प्रेसर चाहिँ आउन सक्छ हाइड्रोमा। होइन, यसले चाहिँ यहाँबाट फेरि पावरफुल मुभ दिएर गयो, यो हायरलाई पनि ब्रेक गऱ्यो भने फेरि पनि राम्रो मोमेन्टम चाहिँ हाइड्रो पावरले ग्र्याब गर्न सक्छ। अहिलेलाई चाहिँ यसमा पनि त्यति राम्रो सेटअपहरू चाहिँ छैन है त, किनकि एउटा पावरफुल मुभ छ, पावरफुल मुभ पछि बजारको साइडवेज प्याटर्न गरेपछि कस्तो हुन्छ भने पावरफुल मुभ साइडवेज प्याटर्न फेरि त्यो भएपछि एकचोटि वान लेग स्टिल डाउन जान सक्ने सम्भावना पनि बजारको चाहिँ रहन्छ है त हाइड्रो पावरमा। हालाकि सकारात्मक चाहिँ छ। यसो एमएसिडीको स्टिल बाई भ्यालिड छ, आरएसआई 44मा छ, नेप्सेको तुलनामा चाहिँ राम्रै देखिन्छ किनकि आरएसआई पनि एउटा चाहिँ राम्रै जोनमा छ, एमएसिडीमा स्टिल बाई भ्यालिड छ र बोलिन्जर ब्यान्डको चाहिँ मिड ब्यान्डकै त्यो आसपास घुमिरहेछ, साइडवेज भएर चाहिँ घुमिरहेछ। नेप्सेसँग तुलना गर्नुहुन्छ भने चाहिँ राम्रो छ है। र पिभोटको बेसिसमा भन्छु भने आजको क्यान्डल चाहिँ लगभग पिभोटभन्दा तलपट्टि चाहिँ कारोबार भएको छ। यो पिभोटभन्दा मास्तिर मास्तिरै कारोबार गऱ्यो भने चाहिँ हाइड्रो पावर राम्रो नै हुनसक्छ। अहिले चाहिँ प्याटर्नको कुरा गर्छौँ भने चाहिँ त्यति राम्रो चाहिँ छैन है त हाइड्रो पावर, त्यति क्लियर चाहिँ मैले चाहिँ त्यति राम्रो इम्पल्सिभ मुभहरू चाहिँ देखिनँ है त हाइड्रो पावरमा अहिलेको अवस्थामा भन्छु मैले चाहिँ। र अर्को भनेको एकचोटि फाइनेन्स पनि हेरिहालौँ। फाइनेन्स लगातार डाउनमा छ है। फाइनेन्स चाहिँ हरेक महिना चाहिँ हामीले हेर्छौँ भने पिभोटभन्दा तलै कारोबार भइरहेछ र कस्तो मिठो फल पनि छ है फाइनेन्समा, राम्रो फल छ फाइनेन्सको। फाइनेन्स सेक्टरमा यसले महत्त्वपूर्ण सपोर्टहरू पनि ब्रेक गरिसकेको छ। फाइनेन्स चाहिँ अलिकति उस बोलिन्जर ब्यान्डबाट पनि हेर्छौँ भने walking with lower Bollinger band छ, आरएसआई हेर्छौँ भने 29मा छ, एमएसिडीमा सेल सिग्नल भ्यालिड नै छ, राम्रो मिठो डाइभर्जेन्सहरू चाहिँ बनिरहेको छ। यसको लागि बाइङ गर्नुको लागि मैले अगाडि पनि भनेको थिएँ, यसमा चाहिँ बढ्दाखेरि भन्दा पनि घट्दाखेरि किन्न चाहिँ राम्रो हुनसक्छ। घट्दाखेरि किन्नको लागि कम्तीमा पनि 1.27देखि 1.38को एरियामा आउँदाखेरि किन्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ राम्रो हुनसक्छ फाइनेन्स सेक्टर चाहिँ है त। बढ्दाखेरि भन्दा पनि घट्दाखेरि किन्नको लागि 1.38 भने अलिकति तलै रहेछ, 1.27को एरिया भने लगभग 2200को एरिया चाहिँ हुन आउँछ। यदि 2200को एरियातिर फाइनेन्स आउँछ भने चाहिँ तपाईँहरूले चाहिँ अलिकति बढ्दाखेरि बेच्छु भनेर चाहिँ एकुमुलेट गर्नुभयो भने चाहिँ बेटर देखिन्छ। यसले अलिकति डाउन ट्रेन्ड मोमेन्टम चाहिँ समाएको छ। सर्ट टर्म ट्रेन्ड चाहिँ यसको पनि त्यति राम्रो सकारात्मक छैन, जुन हामीले अगाडिको भिडियोदेखि नै भनेको छ। अलिकति एग्रेसिभ सर्ट टर्म ट्रेन्ड हुनको लागि यसले ट्रेन्ड लाइनभन्दा माथि जानुपर्ने हुन्छ। यो जुन बेरिस ट्रेन्ड लाइन छ योभन्दा माथितिर यसले कारोबार गर्नुपर्ने हुन्छ, नत्र भने चाहिँ अब यसलाई चाहिँ हामीले किन्ने भनेको अलिकति तलतिर अझै अझै फल आएपछि अनि चाहिँ यसरी चाहिँ एउटा सानो रिकभरहरू दिएर माइनर फल भएर आएपछि अनि चाहिँ इन्ट्री गर्नु, 22तिरबाट चाहिँ यसलाई चाहिँ पार्सियल एकुमुलेट गर्नु चाहिँ एकदमै राम्रो हुने चाहिँ देखिन्छ फाइनेन्स सेक्टर, किनकि यो डाउनै जाने भए पनि मिठो रिकभरी चाहिँ दिने चाहिँ देखिन्छ है त। माथिबाट हामीले जति घट्छौँ भने त्यसको चाहिँ कम्तीमा पनि 38देखि 50%को चाहिँ यसले चाहिँ पुल ब्याक दिने गर्छ है त। त्यो दियो भने पनि हामीलाई राम्रो राम्रो चाहिँ एउटा चाहिँ गेनहरू चाहिँ हुनसक्छ फाइनेन्स सेक्टरमा। अब आगामी दिनमा अझै यसमा चाहिँ केही घटाइहरू हुन्छ भने चाहिँ अब चाहिँ बेच्नभन्दा पनि किन्नलाई चाहिँ विचार गर्नुपर्ने हुन्छ है त। यो सिग्निफिकेन्ट लोहरू ब्रेक गरेपछि 1.27 और 1.38को एरियाबाट चाहिँ पार्सियल एकुमुलेसन गर्ने, अझै केही दिन चाहिँ बजार घटेर यो एरियामा 2200तिर आइदियो भने चाहिँ फाइनेन्स सेक्टरको। डेभलपमेन्ट ब्याङ्क आज पनि राम्रो फल छ डेभलपमेन्ट ब्याङ्कमा। यो ट्रेन्ड लाइनको चाहिँ यसले ब्रेकडाउन गरिदिएको छ है, जुन एउटा ट्रायङ्गुलर प्याटर्न थियो जुन सम्हालिनु पर्ने थियो बजारको, तर यसको चाहिँ यसले चाहिँ एउटा राम्रो जुन एउटा ट्रायङ्गल थियो यसको चाहिँ ब्रेकडाउन गरेको छ। हालाकि महत्त्वपूर्ण स्विङ चाहिँ यसले चाहिँ ब्रेक चाहिँ गरेको छैन। अहिलेको अवस्थामा यसले नि एउटा कुनै ट्रायङ्गल टाइपको प्याटर्न चाहिँ बनाइने देखिन्छ। जबसम्म यसले स्विङ ब्रेक गर्दैन मलाई लाग्छ अझै पनि यसमा चाहिँ यो ट्रायङ्गलै भ्यालिड छ। अहिले चाहिँ यसले चाहिँ एउटा रिकभर गरिहाल्यो भने पनि यो एरियाबाट चाहिँ यसमा के रिकभरहरू चाहिँ आउनुपर्ने हो। लगभग 1.27को एरियातिर आइपुगेको छ। आशा गरौँ है यसले चाहिँ अबको लागि भनेको चाहिँ यसमा पनि केही एउटा चाहिँ पुल ब्याकहरू चाहिँ आउन सक्छ। यो एरियामा चाहिँ डेभलपमेन्ट ब्याङ्क चाहिँ मलाई लाग्छ तपाईँहरूले चाहिँ अलिकति हाई क्याप स्टकहरू चाहिँ किन्नुभयो भने चाहिँ फन्डामेन्टली स्ट्रङ चाहिँ अलिकति बेटर हुने चाहिँ देखिन्छ डेभलपमेन्ट ब्याङ्कमा है त। यसमा चाहिँ तपाईँहरूको डेभलपमेन्ट ब्याङ्कको चाहिँ एकदम ऊहरू भएको त्यो ट्रेडिङ गर्ने स्टकहरू एकदमै त्यो म्यानिपुलेसन भएको स्टकहरूमा चाहिँ म्याक्सिमममा स्टप लस हिट भइरहेको छ है। स्टप लस हिट भएको छ भने चाहिँ नलजाइकन तिनीहरूमा चाहिँ स्टप लस लगाइदिनु भए पनि हुन्छ। डेभलपमेन्ट ब्याङ्कको अहिले चाहिँ यसले अलिकति प्याटर्न चाहिँ बिगारेको छ। यदि भोलिको दिनमा अथवा कुनै दिनमा चाहिँ यसले यो एरियामा फेरि रिकभर गरेर फल अलिकति स्ट्रङ छ, यो एरियाभन्दा माथि नै सस्टेन गरे पनि फेरि कन्टिन्यू राइट जान सक्छ डेभलपमेन्ट ब्याङ्कमा। अहिलेको हिसाबले हेर्दाखेरिमा चाहिँ यो जबसम्म यसले यो स्विङलाई चाहिँ प्रोटेक्ट गर्छ 5000को, मलाई लाग्छ यसले अझै माथि नै जानुपर्ने हुन्छ। यसमा चाहिँ तिनवटा फल डाउन छ। मलाई लाग्छ कुनै पनि एरियामा यसले पनि करेक्सन चाहिँ कम्प्लिट गर्न सक्छ। यदि यो जबसम्म यो स्विङलाई चाहिँ यसले ब्रेक गर्दैन, यो स्विङ चाहिँ लगभग नजिकै जस्तो चाहिँ छ है त अहिलेको अवस्थामा। यसमा चाहिँ हाई क्याप हाइड्रो के अरे डेभलपमेन्ट ब्याङ्कहरूलाई चाहिँ फोकस गर्नु होला। इन्भेस्टमेन्टले चाहिँ यो सप्लाईलाई ब्रेक गर्न सकेन, यहाँ गएर चाहिँ के सेलिङ प्रेसरहरू आएको छ यसमा है। र यसमा यो एरियालाई यसले राम्रोसँग ब्रेक गर्नुपर्ने हुन्छ, मोमेन्टम चाहिँ दियो तर यो माथिको एरियालाई यसले चाहिँ ब्रेक गर्न सकेन। अबको लागि चाहिँ अलिकति हल्का रिटेस्ट चाहिँ गर्न सक्छ मार्केटले है त। माथि हाई नगरिकन आएको भएर अब आयो भने 0.6 को एरिया भनेको जुन भनेको चाहिँ 108 को एरियातिर चाहिँ आउन सक्छ। यदि यसले यो लोलाई ब्रेक गर्यो भने हामीले चाहिँ अब यसलाई हेर्ने भनेको 0.6 को एरियालाई हेर्ने। बोलिन्जर ब्यान्डको चाहिँ मिड ब्यान्डमा चाहिँ आज हल्का रिभर्सल क्यान्डल बनाएको छ। यो एरियामा यो अलिकति टिक्न सकेन भने चाहिँ अलिकति डाउन चाहिँ 0.6तिर यो क्यान्डलतिर चाहिँ आइपुग्न सक्छ है त। इन्भेस्टमेन्ट सेक्टर यहाँ चाहिँ अलिकति प्रेसर फिल गरेको छ बजारले, यो एरियालाई चाहिँ त्यति ब्रेक गर्न चाहिँ सकेको छैन। र अनि यो इन्डिकेटरहरूमा पनि हेर्छु भने अलिकति मोमेन्टम गुमेको छ, एमएसिडीमा पनि सेल सिग्नल आएको छ। यसमा चाहिँ हल्का केही फलहरू आएर अनि चाहिँ रिभर्सल गर्न सक्छ। तपाईँले नयाँ इन्ट्रीहरू लिनुको लागि चाहिँ यो हाईलाई नै यसले ब्रेक गर्नुपर्ने हुन्छ है त। यो हाईलाई ब्रेक गरेपछि कि त नयाँ इन्ट्री लिने कि त पनि हल्का रिटेस्ट गरेर यस्तो 0.6 को एरियातिर यसरी फिफ्थ हान्ने, 0.6 को एरियातिर आएपछि जुन भनेको 108 को एरिया हुन्छ, यो एरियामा चाहिँ कस्तो क्यान्डलस्टिक प्याटर्न कस्तो चार्ट प्याटर्न बनाउँछ त्यसको बेसिसमा चाहिँ ट्रेड लिन बेटर हुन्छ। यसमा नि अहिले चाहिँ पर्खर हेरेको रणनीति नै उत्तम हुने देखिन्छ इन्भेस्टमेन्ट सेक्टरमा। ट्रेडिङको त त्यो एउटा स्टक मात्र हो, के एनालाइसिस गर्नु। बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा आएको छ, यसमा म्याक्सिमम म्यानिपुलेसन हुन्छ, कुनै पनि एरियाबाट यसले चाहिँ रिभर्स गर्छ होला। यसमा चाहिँ टेक्निकल भन्दा पनि एमएसिडीमा सेलिङ छ, यो लो प्रोटेक्ट गर्यो जेलसम्म चाहिँ यसमा चाहिँ म्यानिपुलेसन हुने भएर हल्का साइड वाइज बसेर रिभर्स गर्छ होला। ब्याङ्किङ सेक्टर अलमोस्ट बटमिङ जोनमा छ। अब चाहिँ अहिले चाहिँ लोवर बोलिन्जर ब्यान्डसँग चाहिँ हिँडिरहेको छ, working with lower Bollinger band छ। यसमा ट्रेन्ड रिभर्सल हुन र बटम कन्फर्म हुनुको लागि कम्ती पनि मिन ब्यान्डभन्दा माथि कारोबार हुनुपर्ने हुन्छ। जब लोवर बोलिन्जर ब्यान्डसँग चाहिँ वर्क गर्छ भने अलिकति डाउन ट्रेन्ड चाहिँ स्ट्रङ हुन्छ। अबको लागि यसमा रिभर्स हुन कन्फर्म भएर ट्रेड गर्छु भन्नुहुन्छ भने चाहिँ यसले चाहिँ कि त भने एउटा यो ट्रेन्ड लाइन जुन डाउन ट्रेन्ड लाइन छ यसको ब्रेकआउट गर्नु पऱ्यो कि अर यो मिड ब्यान्डभन्दा माथि चाहिँ कारोबार गर्नु पऱ्यो। यदि सर्ट टर्म ट्रेडिङमा जानुहुन्छ भने यो लङ टर्मको लागि किन्ने सेक्टर हो। लङ टर्मको लागि किन्नुहुन्छ भने ब्याङ्किङ सबैभन्दा भ्यालु एरियामा चाहिँ ब्याङ्किङ आइपुगेको छ। जति वृद्धि भएको थियो लगभग यसको 50 भन्दा पनि धेरै घटेको छ, जुन भनेको 0.6 एरियामा छ। यो पावरफुल र गोल्डन जोन हो। यसमा हामीले क्लियरली हेर्नुहुन्छ भने एकदमै इम्पल्सिभ अपसाइड देख्न सक्छौँ है। ब्याङ्किङ सेक्टरको एउटा एकदमै पावरफुल र क्लियर अपसाइड छ। यो फल हेर्नुहुन्छ भने करेक्टिभ छ, साइडवाइजवाला फल छ बजारको। र यदि यो चाहिँ पावरफुल मुभ पछि यदि साइडवाइजवाला बजार हुन्छ भने के हुन्छ भने powerful move, corrective, sidewise, फेरि स्ट्रङ पावरफुल मुभमै बजारको यो कन्टिन्युसन प्याटर्न हुन्छ। अहिले चाहिँ हल्का सर्टमा हेर्दा डाउनदेखि पनि ब्याङ्किङ सेक्टर चाहिँ एउटा एकदमै भ्यालु एरियामा गएर आएको छ। मलाई लाग्छ यसमा चाहिँ अब चाहिँ यो लङ टर्मको लागि किन्नुहुन्छ भने यसको स्टकहरूको चाहिँ तपाईँहरूले चाहिँ एक त्यो वाच लिस्टमा राख्दै बिस्तारै एकुमुलेट चाहिँ गर्न सक्नुहुन्छ। लगभग 1.27 को एरियातिर चाहिँ आइपुग्न लागेको छ र यो चाहिँ 1300 भन्दा तल चाहिँ सबै बाइङ जोन हो। यसले जुनसुकै एरियामा गएर पनि बटम लगाउन सक्छ ब्याङ्किङ सेक्टरले। र यो एरियाहरू भनेको तपाईँको सबै एकुमुलेट गर्ने एरिया हो लङ टर्मको लागि। एकैचोटि किन्नुभन्दा पनि किता मिलाएर किन्नुभयो भने मलाई लाग्छ ब्याङ्किङ चाहिँ सबैभन्दा भ्यालु एरियामा चाहिँ अहिले आएको ब्याङ्किङ सेक्टर छ। यो एरियामा जसरी यसले चाहिँ एउटा चाहिँ सरप्राइजिङ मुभहरू दिएको थियो है, सरप्राइजिङ मुभ दिएको थियो, त्यो त्यस्तै मुभ फेरि पनि ब्याङ्किङ सेक्टरले दिन्छ है। अहिले त्यस्तो नलागे पनि यसले चाहिँ दिन्छ। एकदमै रिस्क र रिवार्डहरू मिल्ने भ्यालु एरियामा आएको भनेको ब्याङ्किङलाई चाहिँ तपाईँले लङ टर्मको लागि राख्नुहुन्छ भने बेस्ट एरियामा ब्याङ्किङ सेक्टर छ। लाइफ इन्सुरेन्स हेर्छु भने यो सपोर्ट यसले ब्रेक गर्न सक्छ। यहाँबाट जहाँबाट यो बढ्न सुरु भएको थियो अस्तिकोचोटि यो एरियामा आइपुगिसकेको छ। यसले चाहिँ स्लाइटली यसलाई ब्रेक गर्न सक्छ है त। यो हामीले अगाडि पनि भनेको थियौँ, यसले स्लाइटली ब्रेक गरेर यो सपोर्टहरूलाई भिजिट गर्न पनि सक्ला। यसले चाहिँ ब्रेक गरेपछि यसरी कन्टिन्यू दिएर पनि जान सक्ला, यो डिमान्डलाई रेस्पेक्ट गरेर। अहिलेको अवस्थामा चाहिँ इन्ट्री गरिहाल्न यो हाई ब्रेक गर्नुपर्ने हुन्छ, नत्र भने चाहिँ यसलाई ब्रेक गरेर अलिकति यो तल्लो एरियामा बसेर अफसाइड गएर यहाँको चाहिँ राम्रोसँग लिक्विडिटी लिएर गयो भने चाहिँ यसले नि स्ट्रङ मुभहरू चाहिँ दिन सक्छ है त। लाइफले अहिलेलाई चाहिँ अलिकति लोहरू ब्रेक गरेपछि मात्र बेटर हुने देखिन्छ लाइफ। नन लाइफ एकचोटि हेरिहालौँ। नन लाइफमा चाहिँ खासै मोमेन्टम नै छैन है। नन लाइफमा चाहिँ त्यति मुभै लिन सकेको छैन बजारले। एउटा चाहिँ सार्प फल थियो, एउटा करेक्टिभ मुभ छ, अलिकति आएर यो लोहरू चाहिँ यसले पनि प्रोटेक्ट के अरे भिजिट चाहिँ गर्न सक्छ, किनकि यहाँ तिनवटा मुभमा बजार अफ छ, पावरफुल मुभ पछि करेक्टिभ मुभ छ। यसमा पनि मलाई लाग्छ अझै ट्रेन्ड चाहिँ त्यति राम्रो चाहिँ छैन नन लाइफको पनि। माइक्रोको एकचोटि हेरौँ।
माइक्रोमा एकदमै पावरफुल फल देखिन्छ, एकदमै खतरनाक फल चाहिँ माइक्रोमा पनि देखिन्छ। माइक्रो पावरलाई हेर्छौँ भने एउटा महत्त्वपूर्ण डिमान्डको एरियामा चाहिँ आएको छ। यसमा चाहिँ योभन्दा माथि हल्का स्ट्रक्चर चाहिँ डाउन गरेको छ, यसले योभन्दा हल्का माथि स्ट्रक्चर चाहिँ डाउन गरेको भएर यो एरियाभन्दा बाट नै हामीले हेर्छौँ भने अलिकति तल्लो जोनमा आएको छ। यहाँ चाहिँ हल्का ब्रेक गरेर यो एरियाहरूमा चाहिँ यसले चाहिँ सपोर्ट लिएर मलाई लाग्छ अनि चाहिँ जान सक्छ माइक्रो फाइनेन्स है। यो स्विङलाई पनि यसले ब्रेक गर्छ कि जस्तो चाहिँ लाग्छ यसको फलहरू देख्दाखेरिमा। माइक्रो फाइनेन्स पनि अलिकति यो लोलाई ब्रेक गरेर यो एरियामा राम्रो डिमान्ड छ, दुईचोटि यहाँबाट बजार फर्केको थियो र यो एरियामा चाहिँ के कन्सल्टेट गरेर फेरि अफसाइड चाहिँ जान सक्छ माइक्रो फाइनेन्स है त। माइक्रो फाइनेन्स अलिकति कन्फर्म भएर इन्ट्री गर्नुको लागि चाहिँ यो हाईलाई ब्रेक गर्नु पऱ्यो, नत्र भने चाहिँ यो डिमान्डको उसमा छ यो एरियातिरबाट चाहिँ माइक्रो फाइनेन्स पनि फर्किन सक्छ है त। माइक्रो फाइनेन्स पनि राम्रै देखिन्छ अहिलेलाई चाहिँ, तर घटाइ भन्ने चाहिँ राम्रो छ, इन्भेस्टमेन्टहरू भइहाल्यो। अदर्स एकचोटि हेरौँ। अदर सेक्टरमा पनि नयाँ लो बनाइरहेको छ यसले र यसको चाहिँ हामीले रिस्क म्यानेजमेन्ट गर्न धेरै माथिको एरियामा भनेको थियौँ है। यो चाहिँ जब चाहिँ यसले यो ट्रेन्ड लाइनको ब्रेक गरेको थियो यतिखेर नै हामीले चाहिँ एक्जिटको लागि अथवा हल्का प्रफिट बुकिङको लागि चाहिँ सल्लाह दिएको थियौँ। अहिलेको अवस्थामा हामीले हेर्छौँ भने यसले लोवर लो बनाउनु लाग्छ, यसलाई ब्रेक गर्ने नै देखिन्छ है। अहिलेको अवस्थामा हेर्दा यसलाई ब्रेक गर्ने नै देखिन्छ। इन्ट्री गर्नुको लागि चाहिँ हामीले अब के हेर्नुपर्छ भन्दाखेरिमा यसरी ट्याक्क यहाँ जाने है, यसरी फिप लगाउने र यसको रिभर्स फिप लगाउने। रिभर्स फिप लगाउँदा यो चाहिँ बढेको सेक्टर भएर अलिकति राम्रै माथि गइसकेको भएर यसमा चाहिँ कम्तीमा 1.6 तिर चाहिँ आइपुग्नु पर्ने हुन्छ। अबको लागि हामीले हेर्ने भने यो चाहिँ 1.6 को एरियातिर भनेको जुन 22तिर आयो भने चाहिँ अलिकति विचार गर्ने हो, यसले कस्तो प्याटर्न बनाउँछ 22तिर आउँदाखेरिमा, नत्र भने चाहिँ यसलाई पनि अहिले सर्ट टर्मको लागि चाहिँ त्यति राम्रो चाहिँ देखिएको छैन। यो यसले हाई ब्रेक गरेको छ र अबको इन्ट्री गर्नुको लागि यो हाईलाई ब्रेक गर्नु पऱ्यो कि त यो ट्रेन्ड लाइनलाई ब्रेक गर्नु पऱ्यो। यसरी लो बनाएर आउँदा 22तिर चाहिँ आउँदाखेरि विचार गर्दा चाहिँ राम्रो हुने देखिन्छ। अदर्समा नि अहिले सर्ट टर्म ट्रेन्ड चाहिँ त्यति राम्रो।